नमस्कार, देश विदेशका खबर समेटिएको आजको फ्रेस प्रेस बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म समाचार प्रस्तुता युनिस कोइराला। सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। ओली र लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले दियो अनुमति। दुवैको बन्दी प्रत्यक्षीकरण रिटमा आज भयो सुनवाई। महेश बस्नेतले भन्छन्, आफू फरार भएको प्रचार भ्रामक र गलत, नयाँ सरकारलाई यस्ता कुकर्मको परिणाम कठिन साबित हुने चेतावनी। एमाले नेत्री रेखा शर्मा बालश्रम शोषणको आरोपमा पक्राउ, बालबालिका सम्बन्धी ऐन अन्तर्गत थप अनुसन्धान हुने। ब्रिज कोर्सले विद्यार्थीको मनोविज्ञानमा नकारात्मक प्रभाव पार्ने शिक्षा मन्त्रालयको बुझाइ, तत्काल रोक लगाउन विज्ञप्ति जारी। अमेरिका र इरान बीचको युद्ध नयाँ मोडमा, दुई पक्षबीच मध्यस्थता गर्दै पाकिस्तान। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई आज भएको छ। उनीहरूको सुनवाई छुट्टा छुट्टै इजलासमा भएको सर्वोच्चले जनाएको छ। गैरकानुनी थुनामा राखिएकाले थुनामुक्त गर्न माग गर्दै ओलीकी पत्नी राधिका शाक्यले र लेखकका तर्फबाट यशोदा लेखकले सर्वोच्चमा आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। प्रहरीले ओली र नेता लेखकलाई शनिबार बिहान पक्राउ गरेको थियो। ओली र लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। ओली अस्वस्थ रहेका कारण शिक्षण अस्पतालमा भर्ना भई उपचाररत छन्। लेखकलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गणमा राखिएको छ। महेश बस्नेतले आफू फरार भएको भन्ने प्रचार पूर्णतः भ्रामक र गलत रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै एमाले नेता बस्नेतले प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले फेक पीडितलाई नक्कली जाहेरी दिन लगाई आफूलाई पक्राउ गर्ने योजना बनाएर मिडिया ट्रायल गरिएको आरोप समेत लगाएका छन्। बालेन शाह नेतृत्वको सरकारलाई निरङ्कुश र अधिनायकवादी शैलीको सरकार भन्दै उनले यस्ता कुकर्मको परिणाम अन्ततः सम्बन्धित पक्षका लागि नै कठिन साबित हुनेछ भन्दै नयाँ सरकारलाई चेतावनी समेत दिएका हुन्। एमाले नेत्री तथा लुम्बिनी प्रदेश सांसद रेखा शर्मा बालश्रम शोषणको आरोपमा पक्राउ परेकी छन्। सांसद शर्मालाई आइतबार राति काठमाडौँको धुमबाराई स्थित निवासबाटै पक्राउ गरेको हो। उनीमाथि नाबालिकालाई घरेलु श्रममा लगाएर बालबालिका विरुद्धको कसुर गरेको गम्भीर आरोप छ। प्रहरीले सांसद शर्मालाई पक्राउ गरी बालबालिका सम्बन्धी ऐन अन्तर्गत थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाएको छ। केही वर्ष पहिला उनको घरबाट एक बालिकालाई काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ब्रिज कोर्समा रोक लगाउने निर्णय गरेको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै विभिन्न संस्थाहरूले सञ्चालन गर्दै आएका ब्रिज कोर्स आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्न मन्त्रालयले निर्देशन दिएको हो। यस्ता कार्यक्रमले विद्यार्थीको मनोविज्ञान तथा शिक्षामा समतामूलक पहुँचमा नकारात्मक प्रभाव पार्ने र विद्यार्थीका लागि अनावश्यक आर्थिक बोझ समेत पार्न जाने कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयले अनुगमन गर्दा कार्यक्रमहरू सञ्चालन गरिएको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिइएको छ। सुर्खेतकी इनिसा विक हत्या अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतले अदालतमा अभियोग पत्र दायर गरेको छ। सरकारी वकिलको कार्यालयले आइतबार अभियुक्त चारैजनालाई सामूहिक बलात्कार अभियोगमा 10 देखि 12 वर्ष कैदसहित 5 लाख रुपैयाँ जरिवाना र कर्तव्य ज्यान मुद्दामा आजीवन जन्मकैद माग दावी गर्दै अभियोग पत्र सुर्खेत जिल्ला अदालतमा पेश गरेको हो। अभियुक्त चारैजना नाबालक भएकोले कुल सजायको 2/3 कैद दावीसहित अभियोग पत्र दायर गरिएको छ। सोमबारदेखि अभियुक्तहरूको थुनचेक बहस सुरु हुने सुर्खेत जिल्ला अदालतले जानकारी दिएको छ। यता इनिसाका आफन्तहरूले भने पोस्टमार्टम रिपोर्टप्रति समेत असन्तुष्टि जनाउँदै पुनः अनुसन्धानको माग गरिरहेका छन्। फागुन 23 गते मृत्यु भएकी इनिसाको शव 24 दिनदेखि कर्णाली प्रादेशिक अस्पतालको शवगृहमै छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका पूर्व मन्त्री दीपक खड्कालाई अस्पताल भर्ना गरिएको छ। शनिबार पक्राउ परेका खड्कालाई विभागले अदालतबाट 7 दिनको म्याद लिएर प्रहरी हिरासतमा राखेको थियो। सोही राति 12:30 बजेतिर बान्ता भएपछि अनुसन्धान अधिकृतसँगको समन्वयमा उनलाई नर्विक अस्पताल लगिएको र नर्विक अस्पतालले उनलाई त्रिवी शिक्षण अस्पतालमा रिफर गरेको थियो। अहिले उनलाई थप उपचारका लागि शिक्षण अस्पतालमा भर्ना गरिएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षको संस्थापन इतर समूह सक्रिय देखिएको छ। देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइराला समूहले प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई छुट्टै बधाई कार्यक्रमको आयोजना गरेको हो। उक्त कार्यक्रममा समसामयिक वा आन्तरिक राजनीति र सर्वोच्च अदालतमा दायर गरेको रिटबारे छलफल समेत हुने जनाइएको छ। त्यस्तै मंगलबारदेखि 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी एवं सदस्यहरू सम्मिलित बैठक पनि आह्वान गरिएको छ।
निवर्तमान कार्यवाहक सभापति खड्काले तत्कालीन केन्द्रीय कार्य समिति बैठक लगत्तै प्रदेश सभापति र जिल्ला सभापतिहरूको पनि भेला बोलाउने तयारी गरेको बताए। इजरायल, अमेरिका र इरान बीचको युद्ध नयाँ मोडमा पुगेको छ। पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ इरानी नेताहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष वार्ता सकारात्मक देखिएको बताएका छन्। तेहरान र वासिङटन बीच मध्यस्थता गरिरहेको पाकिस्तानले समेत दुई समूहबीच अर्थपूर्ण वार्ता भइरहेको जनाएको छ। यता इरानले भने अमेरिकाले स्थलगत अतिक्रमणको तयारी गरिरहेको आरोप लगाएको छ। इरानले कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने र अमेरिकी अतिक्रमणका लागि तयार रहेको समेत स्पष्ट पारेको छ। युद्ध सुरु भएको एक महिनापछि समेत दुई पक्षबाट छुट्टा छुट्टै समाचार आउँदा विश्व शान्ति तथा अर्थतन्त्र थप अनिश्चित बनेको छ। नेपाली बजारमा सोमबार सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुन तोलामा 2500 रुपियाँले घटेर प्रति तोला 2,83,500 रुपियाँ कायम भएको हो। अघिल्लो दिन आइतबार सुन 2,86,000मा कारोबार भएको थियो। यस्तै चाँदी पनि 20 रुपियाँले घटेको छ। आइतबार प्रति तोला 4,720 रुपियाँ रहेको चाँदी आज 4,700 रुपियाँ निर्धारण गरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले जित हात पारेको छ। मुम्बईको घरेलु मैदानमा भएको खेलमा मुम्बईले कलकत्ता नाइट राइडर्सलाई 6 विकेटले पराजित गरेको हो। पहिलो खेलमा जितका साथ मुम्बई 2 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ भने लिगको पहिलो खेल जितेको आरसिबी पहिलो स्थानमा छ। आज भने आइपिएलमा राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स भिड्दैछन्। नेपाली समयअनुसार यो खेल आज साँझ 7:45 देखि सुरु हुनेछ।